Hello students, welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। र आज हामी फेरि फिजिकल केमिस्ट्रीकै अर्को च्याप्टर एटोमिक स्ट्रक्चरको बारेमा पढ्न गइरहेको छौँ। ओके, ल अब हेर, एटोमिक स्ट्रक्चरमा हामी त्यो ग्रुप पिरियडहरूको बारेमा मेनली चाहिँ पढ्छौँ। अब हेर, सुरुमा चाहिँ हाम्रो यसको आइसोटोप्स भनेको के हो त्यो पढ। के हो आइसोटोप्स भनेको? नेक्स्टमा के भन्छ, आइसोबार भनेको के हो? आइसोबार्स भनेको यो त तिमीले पढ्यौ भने होला, अलिकति भन्छु कुराहरू चाहिँ त्यति हो। नेक्स्टमा के छ, आइसोटर्स भनेको के हुन्छ? अब हेर, आइसोटोप्स भनेको एलिमेन्ट, त्यस्तो एलिमेन्ट जसको चाहिँ के हुन्छ, सेम एटोमिक नम्बर। के हुन्छ, same atomic number, that is जेडले denote गर्छ, but different atomic weight, but different atomic weight। अब इक्जाम्पल भने चाहिँ हाम्रो के हुन्छ, H1, अर्को के हुन्छ H2 र H3। यो सबैको हाम्रो के छ, एटोमिक नम्बर 1 छ, बट एटोमिक वेट चाहिँ हेर हाम्रो के छ, यसको 1, यसको 2, अर्कोको 3 छ। भनेपछि यो के भयो हाम्रो आइसोटोप्सहरू भयो। नेक्स्टमा हेर, आइसोबार्स भनेको, आइसोबार भनेको यस्तो एलिमेन्ट, आइसोबार भनेको यस्तो एलिमेन्ट जसको चाहिँ ह्याभिङ सेम एटोमिक वेट, जसको चाहिँ यहाँ जस्ट अपोजिट आइसोटोप्स र आइसोबारमा same atomic weight but different atomic number, different atomic number। र यसको इक्जाम्पलमा लिँदाखेरि हाम्रो के छ, Fe 2658 र अर्को हाम्रो निकेल 2758। यसको हेर एटोमिक नम्बर हाम्रो के छ, एटोमिक नम्बर हाम्रो डिफ्रेन्ट छ, बट एटोमिक मास चाहिँ हाम्रो के छ, सेम छ। त्यसोलाई चाहिँ आइसोबार्स भन्छ। अब नेक्स्टमा के भन्छ, different elements with the same number of neutrons are isotones। एउटा आइसोटोन्स भन्ने हुन्छ, एउटा आइसोटोन्स, त्यसपछि आइसोटोन्सको बारेमा भन्छु है। आइसोटोन्स भनेको के हो? आइसोटोन भनेपछि के हुन्छ, same number, have same number of neutrons, same number of neutrons भयो भने हाम्रो के हुन्छ, आइसोटोन्स। इक्जाम्पलमा हाम्रो 5 बोरोन 12 कार्बन C13, यसमा न्युट्रोन चाहिँ हाम्रो न्युट्रोनको नम्बर चाहिँ के हुन्छ, सेम हुन्छ। अब आइसोटर्स, अब आइसोटर्स भनेको के हो? Molecules of different compounds having same number of atoms। हाम्रो यसमा के हुन्छ, एलिमेन्ट्स नभएर यसमा के हुन्छ, मोलिक्युल्स हो भने कस्तो, of different compound, of different compound having same number of atoms, number of atoms चाहिँ सेम हुन्छ र and same number of electrons, same number of electrons, same number of electrons। आइसोटर्समा के हुन्छ, मोलिक्युल्स र के कस्तो डिफ्रेन्ट कम्पाउन्डको जसमा चाहिँ हाम्रो के हुन्छ, सेम नम्बर अफ एटम्स हुन्छ र सेम नम्बर अफ इलेक्ट्रोन्स। र यसको इक्जाम्पल भनेपछि हाम्रो के हुन्छ, CO2 and N2O भनेपछि यसको नम्बर अफ एटममा 2 1 3 अनि 2 1 3 र नम्बर अफ इलेक्ट्रोन्स निकाल्ने सकिन्छ। आइसोटर्स भने यति भयो। अब नेक्स्ट अर्को के भन्छ हाम्रो न्युट्रोन्स र यदि neutrons, number of neutrons and number of protons को यो दुइटैको नम्बर अफ न्युट्रोनको डिफरेन्स र नम्बर अफ प्रोटोनको डिफरेन्स दुइटै यदि सेम भयो भने त्यस्तालाई हामी के भन्छ, आइसोडाइफर्स। के भन्छ त्यस्तालाई? आइसोडाइफर्स, आइसोडाइफर्स। ल भनेपछि यसमा के हुन्छ, the difference between the number of neutrons and difference between the number of protons are same are called isodiaphers। अब यसको इक्जाम्पल भनेपछि हाम्रो के हुन्छ, फ्लोरिन 919 and potassium 1939। यसको अब हेर, यो दुइटैको डिफ्रेन्स, यसको जुन न्युट्रोन हुन्छ र यसको जुन न्युट्रोन हुन्छ, यो दुइटैको डिफ्रेन्स जुन निकाल्छौँ नि त्यो एउटा आउँछ र यसको जुन हाम्रो के हुन्छ, अर्को के हुन्छ, प्रोटोन हुन्छ र प्रोटोन हुन्छ, यसको जुन डिफ्रेन्स आउँछ त्यो अर्को हुन्छ र यो र यो के हुन्छ, दुइटै हाम्रो इक्वल हुन्छ। ओके, क्यालकुलेटै गर्न सक्छौँ भने अब क्यालकुलेट गर्न सकिन्छ। हाम्रो डिफ्रेन्स बिट्विन प्रोटोन्स, यसको प्रोटोन्स हेर 19 र अर्को के भन्छ हेर, डिफ्रेन्स बिट्विन प्रोटोन्स र डिफ्रेन्स अफ बिट्विन न्युट्रन्स निकालिहाल। तिम्रो 20 माइनस 10, त्यति गर्दा 10 10 आउँछ। अर्को हाम्रो आइसोडाइफर्सको एउटा फर्मुला छ, आइसोडाइफर्सको एउटा फर्मुला छ, that is atomic weight minus 2 into atomic number is its isodiaphers formula। अब यहाँनिर मोडेलको कुराहरू आउँछ। अब यहाँनिर मोडेलमा पनि सबभन्दा सुरुमा हाम्रो आयो Rutherford model, Rutherford atomic model, Rutherford atomic model, atomic model। अब रदरफोर्ड एटोमिक मोडेलमा रदरफोर्ड एटोमिक मोडलले चाहिँ के दिन्छ? It gives rise to the planetary, gives rise to planetary nuclear model, planetary nuclear model, okay। र यसै रदरफोर्ड एटोमिक मोडलमा चाहिँ यसलाई अर्को के भन्न सकिन्छ? Or alpha rays scattering experiment, scattering experiment पनि भनिन्छ यसलाई चाहिँ, एक्सपेरिमेन्ट या यसलाई अरू के भनिन्छ? Or solar planetary model, planetary model पनि भनिन्छ यसलाई अर्को नाम चाहिँ। र अब यो अल्फा रे भने त तिमीलाई थाहा छ, यो भने चाहिँ जस्ट हाम्रो के हो? Helium 2 4, that is helium nuclei। यो भनेपछि अल्फा रे भनेपछि हिलियम न्युक्लियाई। र अर्को अब हाम्रो मोडेल यो रदरफोर्ड एटोमिक मोडल भयो। अर्को हाम्रो के छ? Bohr's atomic model, Bohr's atomic model। अब बोर्स एटोमिक मोडेल भनेपछि हाम्रो बोर्स एटोमिक मोडेलले चाहिँ के भन्छ? यसले चाहिँ बोर्स एटोमिक थ्योरीले दिन्छ र यसमा चाहिँ हाम्रो अब के हुन्छ, यसले चाहिँ के दिन्छ? स्टेसनरी स्टेटको बारेमा एक्सप्लेन गरेको छ। के को बारेमा? स्टेसनरी स्टेटको बारेमा एक्सप्लेन गरेको छ। नेक्स्टमा यसले के दिन्छ अर्को? क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम। के दिन्छ अर्को? Quantization of angular momentum, quantization of angular momentum that is MVR बराबर हाम्रो के हुन्छ? NH by 2 pi, okay। और यसलाई के भनिन्छ? अर्बिट एङ्गुलर मोमेन्टम पनि भन्न सकिन्छ, orbit angular momentum, angular momentum पनि भन्न सकिन्छ यसलाई। र यसले अर्को के दिन्छ? Formation of spectra, formation of spectra, that is अब एनर्जी डिफरेन्स। एनर्जी डिफरेन्स भनेपछि डेल ईले डिनोट गरे, यो भनेपछि के हुन्छ? E2 minus E1, अनि एनर्जी डिफरेन्स भनेपछि एच न्यू डिनोट गर्छ, यो भनेपछि E2 minus E1 भयो। र यो भनेपछि न्यू भनेपछि C by lambda, that is E2 minus E1। Energy difference भनेपछि एचसी बाई लेम्डा डिनोट गर्यो। र यहाँनिर एच भनेपछि हाम्रो के हुन्छ? प्ल्याङ्क्स कन्सट्यान्ट, जुन चाहिँ हाम्रो अलवेज क्वेसनले दिएकै हुन्छ। ल, अर्को हाम्रो यो बोर्स एटोमिक मोडेल जुन थियो, त्यो बोर्स एटोमिक मोडेलले के दिइरहेछ? बोर्स एटोमिक मोडेलले हाम्रो के दिन्छ? Gave rise to circular, gave rise to circular orbits around nucleus, around nucleus, around nucleus। जुन हाम्रो एटमको यो न्युक्लियस हुन्छ, यसको बाहिर जुन अर्बिटहरू हुन्छ नि, यो चाहिँ हाम्रो बोर्स एटोमिक मोडेल अनुसार चाहिँ दिएको हुन्छ। र यसमा चाहिँ हाम्रो के दिन्छ? इलेक्ट्रोन्स रिभल्भ गर्छ, त्यसको इन्फर्मेसन दिन्छ। र अर्को के दिन्छ? हाम्रो हाइड्रोजन र हाइड्रोजन लाइक आयन चाहिँ हाम्रो इमिसन हुन्छ भन्ने बारेमा पनि एक्सप्लेन गर्छ। र अब यदि कुनै पनि हाम्रो अर्बाइटलमा, इन एन अर्बाइटल, कुनै पनि यदि अर्बाइटल छ र त्यो अर्बाइटलमा हाम्रो के हुन्छ? Number of angular nodes, number of angular एङ्गुलर नोड्स बराबर हाम्रो के हुन्छ? यल। यो भने चाहिँ हाम्रो के हुन्छ? यल भने चाहिँ हाम्रो के डिनोट गर्छ यसले चाहिँ? Azimuthal quantum number. Okay, र अर्को number of radial nodes, radial nodes यो भनेपछि n minus L minus L, that is n minus 2L, that is अब टोटल नोड्स भनेपछि हाम्रो कति आउँछ? एन माइनस यल। र अब यो हाम्रो के भयो? अर्बाइटलमा भयो। र कुनै यदि सेल या अर्बिट भयो भने, यदि इन अ सेल कुनै या सेल भयो भने या अर्बिट भयो भने त्यति बेला चाहिँ हाम्रो त्यति बेला के हुन्छ? Number of orbitals बराबर के हुन्छ? N square. र यहाँनिर नम्बर अफ अर्बाइटल्स या अब number of electrons possible in each orbit, each अर्बिटमा चाहिँ हाम्रो कति नम्बर अफ इलेक्ट्रोन्स पोसिबल छ इन इच अर्बिट, इच अर्बिट यो भने चाहिँ कति आउँछ हाम्रो? 2n square. यो त अब हाम्रो अर्बाइटल भयो, सेल भयो। र यदि हाम्रो कुनै यदि सब सेल भयो भने, सब सेल भयो भने त्यस्तो केसेसमा अब हेर हाम्रो के थियो? अर्बाइटल, सेल, अर्बिटहरूमा पढ्यौँ। अब हाम्रो के छ? सब सेल नै भयो भने, अब सब सेल नै भयो भने त्यस्तो केसमा अब हेर, त्यस्तो केसमा अब हाम्रो number of orbitals बराबर कति हुन्छ? 2l plus 1। अनि नम्बर अफ इलेक्ट्रोन्स चाहिँ हाम्रो कति हुन जान्छ? नम्बर अफ इलेक्ट्रोन्स चाहिँ कति हुन जान्छ? 4l plus 2। योहरू नै याद गर्नु, हाम्रो त्यही सोधिन्छ in how many number of orbitals are there in a sub shell भनेपछि यो फर्मुला युज गर्नु सकिन्छ। अब हेर यहाँनिर अब हामी के पढ्छौँ? क्वान्टम नम्बरको बारेमा। के को बारेमा? क्वान्टम नम्बरको बारेमा पढ्छौँ। Quantum number. अब क्वान्टम नम्बर हाम्रो चार टाइपको छ, अलरेडी हुन्छ फोर टाइप्स, फोर हो कि फाइभ हो? I was confused, wait a minute. Yeah, azimuthal quantum number भनेपछि अब हाम्रो क्वान्टम नम्बर भनेपछि सुरुमा हेर, सुरुमा के छ हाम्रो? Principal quantum number, principal quantum number जसलाई चाहिँ एनले डिनोट गर्छ। र अब यसले चाहिँ हाम्रो के डिनोट गर्छ हेर, प्रिन्सिपल क्वान्टम नम्बरले चाहिँ हाम्रो total energy of electron, total energy of electrons in shell चाहिँ यसले भन्छ। एन्ड अरू के भन्छ यसले चाहिँ? साइज अफ एटम चाहिँ डिनोट गर्छ, साइज अफ एटमहरू यसले डिनोट गर्छ। अब नेक्स्टमा हेर, नेक्स्टमा के हुन्छ हाम्रो? Azimuthal quantum number, azimuthal quantum number जसलाई चाहिँ एलले डिनोट गर्छ। र यसले चाहिँ के डिटरमाइन गर्छ? सेप अफ अर्बिट चाहिँ डिटरमाइन गर्छ, सेप अफ अर्बिट चाहिँ यसले डिटरमाइन गर्छ। र हाम्रो यो एलको भ्यालु चाहिँ 0 टु कतिसम्म जान्छ? एन माइनस वानसम्म यसको चाहिँ जान्छ। जस्तो हाम्रो के सेलको लागि एन इक्वल्स टु 1 हुन्छ, किनभने साइज सेल डिनोट गरिरहेको छ नि त। अनि र यसको एलको भ्यालु कति हुन्छ? 0 टु कति हुन्छ? 0 मात्रै हुन्छ। That is one sub shell, that is one sub shell भनेपछि त्यो हाम्रो के हुन्छ यस केसमा। अर्को के हुन्छ? यल सेलमा, यल सेलमा सिमिलरली एन इक्वल्स टु 2 हुन्छ र एलको भ्यालु हाम्रो कति हुन्छ? 0 र 1। यहाँ भनेपछि टू सब सेल हुन्छ। अर्को के हुन्छ? एस र पी। र अर्को याम सेलमा हाम्रो एन बराबर 3 हुन्छ र एलको भ्यालु कति जान्छ? 0 1 2, that is 3 sub shell. त्यो भनेपछि एस, पी र हाम्रो डी हुन्छ र यस्तै सिमिलरली जाँदै जान्छ। भनेपछि हाम्रो 4 एसको लागि हाम्रो एलको भ्यालु कति भयो? 0 र पीको लागि हाम्रो एलको भ्यालु कति भयो? 1 र डीको लागि हाम्रो एलको भ्यालु कति भयो? 1। अनि एफको लागि हाम्रो कति भयो? एफ सबसेलको लागि एलको भ्यालु, वेट, एलको भ्यालु हाम्रो कति भयो? 3। यो हाम्रो 2 हुन्छ, यो कति हुन्छ? 2। अब नेक्स्टमा के छ अर्को? अर्बाइटल एङ्गुलर मोमेन्टम। त्यो त अगाडि पनि भनेकै थिएँ। अर्बाइटल एङ्गुलर मोमेन्टम भनेपछि that is MVR बराबर यसले के दिनु H by 2 pi times, अब यहाँनिर एउटा आउँछ azimuthal quantum L times L plus L plus वानको फर्मुला आउँछ। ओके, ल नेक्स्टमा अब के छ हाम्रो? म्याग्नेटिक क्वान्टम नम्बर, थर्ड नम्बरमा आउँछ हाम्रो Magnetic quantum number, magnetic quantum number that is denoted by M। अब यसले चाहिँ के इन्डिकेट गर्छ? Which indicates about orientation of orbitals, अर्बाइटल्सको orientation कस्तो हुन्छ, अबाउट ओरिएन्टेसन अफ अर्बाइटल्स, अर्बाइटल्सको ओरिएन्टेसन कस्तो हुन्छ इन स्पेस, त्यो चाहिँ हाम्रो म्याग्नेटिक क्वान्टम नम्बरले डिनोट गर्छ। That is एमको भ्यालु कति हुन्छ? माइनस एल टू कति जान्छ? प्लस एलसम्म जान्छ, इन्क्लुडिङ जेरो पनि, इन्क्लुडिङ जेरो पनि। ओके, र अर्को के हुन्छ हाम्रो, जस्तो यहाँनिर यास सब सेल चाहिँ, यास सब सेल चाहिँ हाम्रो के छ? Is non degenerate subshell, not degenerate subshell। र अर्को अब हाम्रो फोर्थ नम्बर हेर। फोर्थ नम्बर भनेपछि अब स्पिन क्वान्टम नम्बर। फोर्थ भनेपछि हाम्रो स्पिन क्वान्टम नम्बर, यसलाई चाहिँ हाम्रो यसले डिनोट गर्छ। र यसले चाहिँ के डिनोट गर्छ हाम्रो? It denotes the spin of electron। इलेक्ट्रोनको spin कस्तो छ त्यो चाहिँ यसले डिनोट गर्छ, स्पिन अफ इलेक्ट्रोन्स। र यदि क्लकवाइज यदि स्पिन भयो भने, क्लकवाइज हाम्रो स्पिन भयो भने त्यति बेला चाहिँ हाम्रो यसको भ्यालु +1/2 हुन्छ। र यस्तै हाम्रो के हुन्छ, एन्टी क्लकवाइज स्पिन भयो भने हाम्रो यसको भ्यालु के हुन्छ? -1/2 हुन जान्छ। ओके, र हाम्रो एजिमुथल क्वान्टम नम्बर जस्तै हाम्रो spin angular momentum, spin angular momentum, spin angular momentum निकाल्यौँ भने यसले के हुन्छ? एमभिआर बराबर एच बाई टू पाई त अलरेडी नै हुन्छ। र यहाँनिर के जोडिन्छ? S into S plus one जोडिन जान्छ। ओके, र अब अर्को के छ हाम्रो अफबाउ प्रिन्सिपलले, अब इन अफबाउ प्रिन्सिपल, अफबाउ प्रिन्सिपल। अब यो अफबाउ प्रिन्सिपलले के भन्छ? इलेक्ट्रोन्स are filled, electrons चाहिँ यसरी भरिन्छ according to n plus L rule, according to n plus L rule अनुसार चाहिँ हाम्रो इलेक्ट्रोन्सहरू भरिन्छ। ओके, र यसकोमा जसको चाहिँ हाम्रो एन प्लस एलको भ्यालु चाहिँ हायर हुन्छ, that represent the higher energy level। त्यसले चाहिँ के डिनोट गर्छ? हायर इनर्जी लेभल डिनोट गर्छ, हायर इनर्जी लेभल डिनोट गर्छ। र यो लेभलहरू चाहिँ अब जस्तो 1s is greater than 2s is greater than 2p is greater than 3s is greater than, यो भने चाहिँ हाम्रो यो एन प्लस एल हो नि त। त्यही अब अर्को के भन्छ, 3s is greater than 3p is greater than 4s is greater than, यो डट डट हाम्रो जाँदै गर्छ। ओके, र हाम्रो इलेक्ट्रोन्सहरू चाहिँ फिल्ड हुने के हुन्छ? Orbits of each subshell singly first। सुरुमा चाहिँ हाम्रो के हुन्छ? सिङ्गली चाहिँ अर्बिटमा हाम्रो फिल्ड हुन्छ, singly filled, and then in pairs, and then in pairs। त्यसपछि हाम्रो के हुन्छ? पेयर्समा हाम्रो चाहिँ फिल हुने हो। र यो चाहिँ हाम्रो, यो चाहिँ कसले भन्छ? हुन्ड्स रुल अफ, यो हुन्ड्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटीले चाहिँ यो भनेको छ, म्याक्सिमम मल्टिप्लिसिटी। ओके, र अब हाम्रो अर्को के भन्छ? हाफ फिल्ड र full filled, half filled and full filled orbitals are more stable। Half filled and full filled orbitals are more stable, are more stable। र अर्को हाम्रो के छ? De Broglie's wavelength, de Broglie's wavelength, de Broglie's wavelength that is given by lambda, that is equals to h by mv is its formula। र अर्को हाम्रो के छ? स्पेक्ट्रल सिरिजको बारेमा। अब छ हाम्रो के छ? स्पेक्ट्रल सिरिज, स्पेक्ट्रल सिरिज। अब यसमा चाहिँ के हुन्छ? हाम्रो एन टूबाट एन वानमा जम्प जति बेला गर्छ नि, ऊ पनि के इलेक्ट्रोन्सहरू चाहिँ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ?
यो स्पेक्ट्रल सिरिजहरू चाहिँ अब्टेन हुन्छ। र अब यसको सिरिजहरू हेर के के छ हाम्रो, छ पाँचवटा छ, सी, डी र ई। अब यहाँ के हुन्छ हाम्रो लेम्यान सिरिज, लेम्यान सिरिज जसमा चाहिँ हाम्रो एन वानको भ्यालु कति हुन्छ, 1 हुन्छ र एन टू भनेपछि 2, 3, 4, 5 डट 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 जति पनि जान सक्छ। नेक्स्टमा के छ बाल्मर सिरिज, बाल्मर सिरिज। अर्को के छ हाम्रो Paschen series, Paschen series. Next one is Brackett series, Brackett series. अर्को के छ पिफन्ड सिरिज, पिफन्ड सिरिज। अब यसमा हेर यहाँनिर एन वानको भ्यालु के हुन्छ टूदेखि स्टार्ट हुन्छ अनि एन टूको भ्यालु हाम्रो 3, 4, 5 हुँदै जति पनि जान सक्छ। यहाँनिर एन वानको भ्यालु थ्रीदेखि स्टार्ट हुन्छ र एन टू हाम्रो कतिसम्म जानु गर्छ 4, 5 डट डट गर्दै जान्छ। यहाँनिर एन वानको भ्यालु हाम्रो 4 हुन्छ र एन टूको भ्यालु कति हुन्छ 5, 6, 7, यो हाम्रो जम्प गर्दै जान्छ एक्स्ट्रा चाहिँ। फेरि यहाँनिर एन वानको भ्यालु चाहिँ हाम्रो कति हुन्छ 5 हुन्छ र एन टूको भ्यालु चाहिँ कति जाँदै जान्छ 6, 7, 8 यस्तै हाम्रो जाँदै गर्छ। र अब यो जुन स्पेक्ट्रल लाइनको कुराहरू थियो त्यो चाहिँ नम्बर अफ स्पेक्ट्रल लाइन, कुनै पनि हाम्रो दुईवटा गिभन सिरिजमा चाहिँ कति नम्बर अफ स्पेक्ट्रल लाइन छ भनेर त्यो चाहिँ एउटा निकाल्ने फर्मुला छ। भनेपछि नम्बर अफ स्पेक्ट्रल लाइन निकाल्नु छ, स्पेक्ट्रल लाइन्स निकाल्नु छ कहाँ चाहिँ in between two given series, दुईवटा गिभन सिरिजमा हाम्रो नम्बर अफ स्पेक्ट्रल लाइन कति छ त्यो निकाल्ने फर्मुला भनेपछि del n times del n plus 1/2, that is यहाँ भनेपछि हाम्रो डेल एन भनेपछि n two minus n one times n two minus n one plus 1/2 भनेपछि यसको फर्मुला हुन्छ। र यहाँनिर एउटा एक्सेप्सन हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन, जुन इलेक्ट्रोनिक कन्फिगरेसनहरू निकाल्छौँ नि त्यसमा चाहिँ एक्सेप्सन छ। एउटा चाहिँ क्रोमियम हुन्छ जसको चाहिँ एटोमिक नम्बर 24 हुन्छ र यसमा के हुन्छ आर्गन अनि त्यसपछि 4s1 अनि 3d5, यो हाफ फिल्ड बनाउनको लागि चाहिँ यहाँ भनेर चाहिँ चेन्ज गरेको। अर्को चाहिँ हाम्रो के छ कपर जसको चाहिँ एटोमिक नम्बर 29 हुन्छ, यसको चाहिँ आर्गन अनि 4s1 र यो 3d10, यसलाई फुल फिल्ड, यो अनि चाहिँ हाम्रो हाफ फिल्डको लागि गरेको हो, हाफ फिल्ड। नेक्स्टमा यो के हुन्छ हाम्रो फुल फिल्ड। ओके, ल यसमा पढ्नुपर्ने कुराहरू यस्तै हो। मेनली चाहिँ त्योहरू हेर्नु जुन क्वान्टम नम्बरहरू छ त्यो कुराहरू कुरा, अनि कतिवटा इलेक्ट्रोनिक कन्फिगरेसनहरू आउँछ अनि जुन यो एक्सेप्सन पढायो त्यो कुराहरू। यसमा पढ्नुपर्ने कुराहरू यति नै हो। ओके, ल गाइस, thank you.